हाम्रो भाले आयो भाले।
यसो नेपालले बोको है।
त्यो गर्नुपर्छ। यो चाहिँ हाम्रो गाईघाट कटारी, ल गाईघाट भन्छ होइन, ए गाईघाट त होइन, उदयपुर कटारीबाट आएको हाम्रो भालेहरू। आँप पनि पो मजाले यो पठाइदिएछ त ठुली माइलीले त।
पठाइदिँदैन।
ल हिङफुची के गर्नु, पठाइदिएको माल सामानहरू खोलेर खानु त सक्दैनन्, यस्तोहरू पनि हुन्छ।
म त यो ब्याग
ए आम्चो ढङ्गना।
के गर्दा नि ढङ्ग आउने भिडियो गर्ने ठिक त नहुने त
हाम्रो चल्दैन।
अब भिडियो गरेर हालिदिउँ न, मैले पठाएको चाहिँ भिडियो गरेर दिएनन्, युट्युबमा हालिदिँदैनन् भनेर चित्त दुखाउँछ त होइन साथीहरू, कि कसो भन थुबु?
तेरो यो पुस्ता हेर्दैन होला।
भन्दिनँ है, म भन्दिनँ भनेर सँगसँगै हामी होइन दिदी,
नभन त्यसो भन।
बिजी म्यान हो, हामी बिजी म्यान होइन दिदी।
धन्यवाद देऊ रबिताजीलाई। ल धेरै धेरै धन्यवाद, त्यस्तो लोकल भाले र यस्तो
धन्यवाद धन्यवाद। ए सिकाउनु पर्दैन तिमीले, हामी आफै भन्न आउँछ।
तर यो
त्यसलाई पनि छिनाउनुपर्छ हो, त्यसलाई पनि ठुलो
तर कति कायदाले पो कार्टुनमा उयो गरेर ल्याउनु भएको रहेछ कि
निकाल्नै सकिनँ है।
कम्ती अनि बाठी छ त नि, तिमीले सितिमिति सोचेको होला नि।
बाँठी त पठाइदियो भने
हिन खामा तिनीहरू कता गयो?
चाहिँ
त्यो त केरा पो रहेछ त।
यो
आम्मा केरा पनि कस्तो दामी खालको नि, पी यो त दामी खालको केरा पठाइदिएछ
पठाइदिएन भने चाहिँ मिठो खालको रहेछ, मिठो। आँप चाहिँ खाइहालौँ न यो चाहिँ,
आँप पनि काँचो रहेछ नि, तर
यार।
यो त पाकेको रहेछ।
आँप अब बिस्तारो पाक्छ क्या यसरी भएपछि।
पी यहाँनिर आँपको अचार साथीहरू, आज चाहिँ अर्ग्यानिक भन्दा पनि एकदम अर्ग्यानिक सामानहरू आइसकेको छ गाइज।
केरा चाहिँ उडाइछ है बुढाले, तर आँप त उडाइछ नि।
मामा काँचै होस् न
काँचो नि तर ठिक क्या पाक्छ बिस्तारो।
यो केरा इङ्गी होस् है यसरी नै पाक्छ होला
केरा आँपहरू पाक्छ होला कि।
कि बोरामा? ए बोरामा चाहिँ हालेर राख्नु,
ए राख्नु पर्दैन होला ठुबो।
त्यो बोराको केरा पनि खोला त थुपु,
बोराको केरा, बोराको पनि के हो यो?
के भयो
केरा हो क्या एक घडी। अनि हाम्रो भाग थियो अरे। आम्मो म त खुसी छु साथीहरू, केरा आयो, केरा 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 केरा।
खुसी छु म गर्छु।
अनि ल धेरै धेरै धन्यवाद तिमीलाई दिदी, भिडियो हेर्दैछौ भने चाहिँ माइली धेरै
माइली?
खानु पठायो भने दियो भने धन्यवाद नभए होइन दिदी, यस्तै हो स्वार्थी दुनियाँ होइन त दिदी?
धेरै धन्यवाद। अनि यसरी नै बहिनीहरूलाई माया गरेर पठाइदिनु, केरा आँपहरू सिजन अनुसारको फलहरू पठाइदिँदै गर्नु है माइली। यही छ तिमीलाई शुभकामना।
यहाँ तिम्रो त्यो ठुली यहाँ मरि मरि खोल्दैछ।
मरिमरि खोल्दा यिनीहरूको ढङ्ग बेगार।
क्या आमा कागती
कति घुमाउनु कस्तो कागती पनि
ल साथीहरू कागती पनि आम्मामा,
ठुलो खाले हेर।
राम्रो खालको रहेछ
ल केरा यहाँ झिका त थुप्रो एकचोटि यहाँ त्यसै देखाउँ सबै
त। झिकेर चाहिँ कसले राख्छ फेरि? नपर होइन दिदी, दुःख दिने मेरो अर्कालाई दाग परेको बेला
राख्नु नि। ल बिस्तारो राख न, यी यसो कुच्चा थुप्ने चाहिँ।
हो यति
आम्मामा यो केरा त कस्तो मिठो खालको पो पठाइदिएछ हौ।
आँप त मेरो पठाइदिनु भएको दिदीले।
आँप पनि छ त्यहाँ पनि फेरि 300 गरे अनि आँप अनि ए 500 गरे अनि
आँप त हो नि यो सब 500। आमामा कागती त टन्न।
500को लागि त 200को पठाइ भए पनि हुन्थ्यो नि, कसले खान्छ
बाँड्नुपर्छ, खपाङ्गीहरूलाई पनि दिनुपर्छ,
यो अलिक पाकेपछि क्या
पाकेपछि।
राई माइलीहरूलाई पनि दिनुपर्छ। ल ल साथीहरू अब म चाहिँ भाले काट्छु र भाले यिनीहरू अब काट्दैनन् आधाहरू।
ला छ है। काटेर अहिले मासु
वाउ कागती मिठो खालको
आमामा कागती पनि कसम से यार साथीहरू, आज चाहिँ एकदम अर्ग्यानिक आएछ हाम्रो माल सामानहरू।
चिसो नि
ए मामा
राम्रो। मैले किन कागती आज किनिल्याएँ नि
यो आँपको अचार,
को नि तपाईँ पनि, म पनि त त्यही त
के?
यो आँपको अचार,
कागती दिदीले पठाइदिने, म त किन किन्नु ठुलो खालको भन्नु नि त।
यो आँपको अचार। आमामा
अनि त्यो केवाला कागती हुन्छ दिदी, यति लामो लामो वाला, त्यो वाला होला र त्यो
अँ हो, त्यस्तो पो म पनि सोच्दै थिएँ। मेरो मोबाइल
भर्खरै लिएर आएको हाम्रो ठुलीले।
कहाँ मऱ्यो।
लु धन्यवाद, धेरै धेरै धन्यवाद दिदी माइली।
पठाइदिनेलाई पनि धन्यवाद, ल्याउनेलाई पनि मेरो धन्यवाद, चाबेल गरेर ल्याउनु भएको होइन दिदी?
तिमी पनि धन्यवाद देऊ, अहिले रबिता त रिसाउँछ नै।
धन्यवाद दिइसक्यो त, धन्यवाद रबिता दिदीलाई धेरै धेरै।
मुरीका मुरी देऊ।
मुरीका मुरी सधैँ फल्नु फुल्नु के भन्छ
म पनि भिडियो एउटा बनाएर।
आमामा अब म भाले काट्छु साथीहरू, त्यहाँ भालेको
दिदीको चाहिँ मृत्यु है,
मृत्यु हो, मृत्यु मृत्यु
मृत्यु त भनेछु, हो त, मृत्यु त भने त नि तिमीहरूले।
मृत्यु क्या, मृत्यु के को मृत्यु, मृत्यु कि मृत्यु भन्छ सुरुमा।
छैन ल, यस्तै बेइज्जत गर्छ क्या सालेहरू, नउनीहरू बनाउँदा। यसको मृत्यु हुँदैछ अब गाइस, यसलाई काटेर खाने हो।
ओ मृत्यु मृत्यु
झोल लगाएर
झोल लोकल भाले सुत्केरीलाई के अरे
रबिताको ऊ भाले भित्र।
रातो भाले कोइया कोइया सुत्केरीलाई खोइया, सुत्केरीको नाममा मैले टाउको खाएँ।
कोही कोही सुत्केरीलाई खुवाए, नाममा मैले टाउको खाएँ।
ल टाउको है तिमीले सबै नै खानु पाउँछ।
अब यसलाई चाहिँ काट्नुपर्छ। अब यसलाई अब हाम्रो राईहरूको चाहिँ ओम माने प्रेम गर्छ क्या एकछिन।
ओम माने प्रेमी अरे।
ल त्यहाँ यस्तो गर्दै थिच्यो। अब म यसलाई काट्छु। अब काल भइसक्यो, अब यसलाई म मापकाउँछु नि।
लु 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 छिटो गर।
भिडियो क्यामेराम्यान फोकस गरौँ।
मापकाउँछ, मापकाएको भनेको उ गरेको भुत्लाको मापकाको भनेर मापकाको भनेर सबैले बुझ्न नबुझ्न सक्नुहुन्छ नि त नि।
के भुत्लाको। अब के गर्नु, गाउँमा भयो भने त अब अर्ग्यानिक आगोको दाउरामा पोलिन्छ साथीहरू। अब यहाँ त के गर्नु त, यस्तै छ जिन्दगी।
अर्को चाहिँ एकछिन
फुक्का यसको प्वाक राख्नुपर्छ, मेरो कान चिल्लाइरहेको छ को।
राख्दा हुन्छ त अहिले पनि, त के सुकिहाल्छ नि त्यो नभए।
अब त भिजी त गयो होस्।
एकछिन यसले यसो यसो भिजाउन मजाले, अनि पो फक्लक फक्लक जान्छ त अहिले एकछिनमा।
रबिता सुल्ताउँदैछु, तेल पोखिगयो होला भनेर।
तेल दिदी ए यसको
आएको त हातले त कुहिन्छ, अब यो त कुहिन्छ।
के को कुहिन्छ यो 3 दिन जतिमा खाइसकिन्छ।
कुहिन्जेल त कसले राखेको होला र,
यो के को ल्याउ यस्तो निस्केको, रगतको यति छिटो निस्केको।
रगतको होइन हौ।
अलिक मजाले देखाऊ है, यहाँ बनाउने मान्छेलाई पनि देखाऊ वरिपर गएर।
भाले त मजाले नै देखाउँछ। बनाउने मान्छे त कहाँ जाउँ म पर्को दिदी, आकाशमा जाउँ ल।
के हुँदैछ?
आम्मामा लु, अब यहाँ म चाहिँ बनाउँदैछु साथीहरू।
हाम्रो बनाउने मान्छे
लु त्यति नै, अब भरे एकचोटि देखाउनुपर्छ।
हरू हाम्रो चाहिँ भाले रेडी भइसकेको छ।
अब यसलाई डराउनुपर्छ भन म हुँ।
रेडी बनाउने मान्छे चाहिँ उहाँ हो।
अब यता आऊ हेर है,
अब हामीलाई त आउँदैन, दुःख सुख आउन त आउँछ होला, तर बनाउने मान्छे यत्रो बहिनी भएको के काम,
अब आगो छैन, ग्यासमै भए पनि डराउनु पर्छ क्या यसलाई।
बहिनी भएको के काम भनेर हामीले चाहिँ चट्ट छोडिदिएको।
यहाँ आगोमा डराएको चाहिँ देखाउ त मलाई भन।
अनि आगोमा डराएको देखाएर दुवैजनालाई, दुईजनालाई
हाम्रो आगो चाहिँ यो है साथीहरू, ग्यासमै भए पनि यसो पोल्नुपर्छ क्या।
कतिजनालाई देखाउँदैछ दिदी? दुईजनालाई नि।
यसको भुत्लाहरू अलिअलि बाँकी रहेको हुन्छ क्या, अनि यसलाई डराउनुपर्छ। अब यसलाई
भाले त भिडियोमा मतलब टाढो बारेर सानो देखिँदै थियो जस्तो लागेको। ल भाले चाहिँ फेरि डेन्जर छ नि, यो कम्तीमा पनि 2.5 केजी 3-4 केजीको पो छ त।
3-4 केजी चाहिँ होइन, 1.5 केजी चाहिँ छ। अब किनकि लोकलहरू त अब सानो सानै हुन्छ नि त।
सानो सानो भयो भने त्यति धेरै सानो पनि हुँदैन क्या।
यो त अलिक छिपेकै हो,
यो त ठुलै पो छ त, त्यो त टाढोबाट खिचेर सानो देखेको, ठुलै छ नि गाईसरी।
कति टाइम नपुगेको मेरो चाहिँ फेरि
त्यो पच गर त।
पहुँच गर।
साथीहरू म चाहिँ फेरि भाले बनाउनुमा चाहिँ फेरि म पर्फेक्ट नै छु। यसलाई मैले अब बनाइसकेँ, यसलाई कटिङ गर्नुपर्छ चाहिने चट्ट पारी। र हाम्रो खुकुरी यस्तो, यो हेर्दाखेरि तपाईँहरूले नपत्याउनु देख्नु होला, कसैले त मान्छेलाई त काठ छिनाइदिन्छ मान्छेको घाँटी त।
भुत त लिपिरहेको।
होइन होला, होइन होला।
अब यसलाई टुक्रा बनाउनुपर्छ। गर्नुपर्छ पहिला अलिअलि यसको फिला काट्नुपर्छ।
फिला काट्ने प्रोग्राम हुँदैछ यता चाहिँ।
यस्तो गर्नुपर्छ साथीहरू, यस्तो
यता त पनि डोलमै खनाइदिउँ।
होइन, त्यहाँ भरे मासुमा हाल्नुपर्छ। अनि यसको छाती फोड्नुपर्छ क्या, मान्छेको फोडे जस्तै।
मान्छेको फोरेको कहाँ देखिरहेछ होला कोनि, त्यो छाती
म बोसिलो पो रहेछ। अब यही म छिराउनु सक्दिनँ क्या साथीहरू।
कटारीको जङ्गलभरि चरेको पो हो त। पिरो नि लाउने होला होइन?
अब
हल्का छिपेको रहेछ लु, त्यो एकछिन गर्नु दिदी, यो लाज गर्छ।
अघि त फोड्न सफल भइसक्नुभयो हाम्रो ममता राईले चाहिँ, जेस लडीबडी गर्दै भए पनि।
यसको अपरेसन सक्सेसफुल भयो। आमा म अन्डा पनि रहेछ लु।
लु बहिनीले पालेको भाले हामी पो खानुमा पोख्त भयौँ, पोख्त। एउटा बहिनी जस्तो क्या टिकटकमा पुरै नेपालीको नेपाली बोल्छ त नि ममता। त्यो हजुरहरूलाई कस्तो भन्छ क्या त बहिनीको, हामी पनि पोख्त भयौँ।
पोख्त भएन हामी खानु।
सुफत नेपाली बोल्छ क्या त्यो पछि
ए मैले के चाहिँ बिर्सेँ भने त लसुन।
यसको पुरै निस्किसकेन।
एलान माया थानमुला सिमला भित्तारी। यता हाम्रो ठुबु दिदी पनि हुनुहुन्छ,
यसलाई चाहिँ यो याद नै तिम्रो
उहाँ चाहिँ मसलाको तर्खर गर्नुहुँदैछ।
अब यति नै, यति नै, अब त्यो पच गरेर
हो।
म चाहिँ फेरि हाम्रो कटिङ पनि दरै छ, यतिको मान्छेले एउटा मासु पसल पनि खोलेर खानु सक्छ।
हाम्रो बाबा छक्कै पर्नु भएको नि त, म त्यो कटाइ देखेर थान्जी
पत्याउनु हुँदै थिएन त नि,
घोष त मुवा हो, घोष के अरे मासु काट्न घोष भन्छ नि के दिदी, घोस्ट के घोस्ट घोस्ट त मुवा हो है त्यतिखे च्याट च्याट काट्नु थाल्यो केटीले।
गोस्ट गोस्ट गोस पत्याउनु हुँदै थिएन कता।
अब यो त खाँदै, यो त खाँदै खाँदैन र त त्यो लामो हुन्छ क्या एकछिन।
म चाहिँ फेरि काट्छु त है, खानु त खाँदै थियो क्या, कस्तो क्या पिरो बेला रहेछ
अब चाहिँ गाइस टक्कसँगले काटेर सकिए। यो चाहिँ अब हामीले तिते खानु लागेको, यो तिते अनि यो चाहिँ तरकारी, यो चाहिँ भोलिलाई तरकारी, भोलि यो भोलि बिहानलाई, यो एकछिन र बेलुका आज अब खाने।
खाएको भए त नुहाउनु गइसकेको थियो।
अनि यो अब एकछिन पहिला भुटुवा बनाउने यसलाई टक्कसँगले। राईहरूको चाहिँ यस्तो खान्छ क्या तिते भन्ने गाइजहरू।
त्यो तिते त्यो मिठे।
अब म बनाउँछु तिते।
ल साथीहरू, अब यो चाहिँ हाम्रो तिते टक्कसँगले बनाउँदैछु। यिनीहरूको कराई त कस्तो खालको कालो भन्नुहुन्छ होला, यो यहाँ पाकेको कराईमा जतिको मासु त कसैको घरमा मिठो पाक्दैन होला हौ भनेर चाहिँ म भन्न चाहन्छु।
अनि त्यो मिठो चाहिँ एकपट्टि एउटा चुल्हामा
मही पनि खानुपर्छ यसरी बेला बेलामा।
खानुभन्दा मही खानु राम्रो भयो खाने होला है।
अनि यो तितेमा चाहिँ यस्तो खाना पनि लगाउँछ क्या, यो लगाउने।
आज रात परिसक्यो क्या गाइजहरू, छिटो छिटो पकाइ खाएर सुत्नुपर्ने हुन्छ। त्यही भएर यहाँनिर तरकारीको लागि पनि पाक्दैछ, यो पनि पाक्दैछ यतातिर। दुई दुईपट्टिको तरकारीहरू अब छिटो छिटो पकाएर त्यो चाहिँ पर्खिरहेको छ क्या। अब तितेमा यो भात पनि लाउनुपर्छ साथीहरू। अनि यसलाई यस्तो मोल्नुपर्छ, तितेमा दामी हुनेवाला छ। राई छ।
समुदाय समुदाय
होइन क्या, छिटो छिटो बोल्दाखेरि कहिले काहीँ त्यस्तै क्या।
समुदाय बन्न,
सामुदायिक वन ठिकै भन,
होइन,
समुदाय र सामुदायिक उस्तै हो होइन मात्रै।
जे पनि बुझ्नु मात्रै छ नि।
सामुदायिक वन,
मान्छेले आ गर्दा अलङ्कार बुझ्छ, तपाईँले के कुरा गरेको?
सामुदायिक बन्न है।
सामुदायिक।
म त खाँदिनँ,
पातलो त
म त नखाने,
अम्बो साथीहरू बब्बाल भयो कि क्या हो, बब्बाल तिते। अब यो तरकारी चाहिँ म बनाउँछु साथीहरू।
वाचिप्पा पाकिसक्यो।
वाचिपा पाकिसक्यो, त्यहाँ देखाउ पाकेको नि।
मासु चाहिँ फेरि यो भाले चाहिँ त्यत्रो, मासु चाहिँ कति थोरै भन्नु होला, हामीले भोलिको लागि पनि राखेको नि फेरि।
अलिक यहाँ नजिकमा ल्याउ त यसलाई। अनि लोकल भालेहरू अब यति त हुन्छ त, यो पनि यो त धेरै हो लोकल भाले भनेको त, हो कि होइन भन त?
हो,
उता
हामीले भोलिको लागि पनि राखेको छ नि फेरि साथीहरू। एकैचोटि कहाँ एउटा भाले खाइसक्ने हो त हौ।
त्यही त।
ज्यान चाहिँ मोटो मोटो भयो भन्दैमा फेरि धेरै खान्छ भन्ने नि हुँदैन नि होइन।
यहाँनिर चाहिँ हामीले ज्वानोको सुप बनाएर खाने, ज्वानो हालेर दामी तरिकाले। यो चाहिँ किनकि राति भइसक्यो नि त बेलुकाको भिडियो यो चाहिँ साथीहरू। अनि अब दुई दुईवटा कराईमा यता र उति पकाउनु पर्छ, छिटो ढिलो हुन्छ। यहाँ वाचिपा देखाऊ। अब यो वाचिपा चाहिँ
वाचिप्पा चाहिँ फेरि स्पेसल छ नि साथीहरू।
म भात लगाउँछु। अब यो चाहिँ खानु लागेको यहाँ कचौरामा देखाऊ है।
काम कहाँ गर्नु भएन।
हामी चाहिँ चारजनाले खानुपर्ने हुन्छ वाचिपा।
मान्छे चारजना बहिनी कचौरा तिनवटा।
तरकारी पनि पकाउँदै गर्ने, यता वाचिपा पनि खाँदै गर्ने, अनि छिटो छिटो पकाइ खाएर सुत्नु पऱ्यो नि त साथीहरू। कुरो बुझ्नुभयो? कुरो बुझ्नुहुन्न तपाईँहरू। यो पाक्दो गर्छ अनि हामी चाहिँ टक्क वाचिपा खान्छौँ।
अन्त दिदी
यहाँ खाने महानुभावहरू चाहिँ वाचिपा खाने महानुभावहरू अर्का फेरि यो अब यो चाहिँ मेरो मही र वाचिपा साथीहरू।
मलाई मात्रै निकाल।
अब चाहिँ म खानुपर्ने हुन्छ। ल खाएँ ल।
मिठो लाग्दैन।
दामी भयो गाई, दामी। तपाईँहरूलाई कस्तो भयो? मही पनि दामी छ। ल साथीहरू, अब अहिले भरे भात खाएको पनि देखाउँछु नि त तपाईँहरूलाई। अब यो हाम्रो वाचिपा त हेरिहाल्नु भयो, तपाईँहरूले पनि बनाएर खानु सक्नुहुन्छ। मेरो चाहिँ यहाँ लोकल भालेको सुप उम्लिँदैछ। अब हामी खाना खान्छौँ, हेर्दै गर्नु होला। ल साथीहरू, अब हाम्रो चाहिँ भात तरकारी पकाइसकेर पनि मैले पस्किँदैछु। अब यहाँनिर खानुपर्ने हुन्छ। भात चाहिँ अघि अघि बनाएको अलिक सेली गएछ के, कस्तो भयो भयो
गर्मीमा अनि भात नि तातो तिउन नि तातो खानु अलिक नमिठो हुन्छ।
साह्रो भयो क्या।
ठिक हुन्छ थोरै है, भात चाहिँ धेरै पकाइयो क्या।
थोरै
अब तिते खाँदा ओर्दा
तितेहरू पनि खाइदिउँ त, तितेहरू।
भात अलिक पाकेन रहेछ।
म चाहिँ यता खानालाई रेडी हुँदैछु साथीहरू। कति म चाहिँ नदेखिनु त हौ भिडियोमा यार।
खै त तपाईँ लुकेको लुकेको भन्दैन, मलाई त लाज लाग्छ भन्नुहुन्छ अनि
हो र चाहिँ लाग्छ भन्दैछ साँच्चै। म पनि हो पो भन्दो रहेछ यो मतेको कुरामा भुलेर। सरी दिदी, अहिले फेरि आँप छ त, आँप
चटनी चाहिँ आज बनाइनौँ हामीले, चटनीको सट्टा आफै हो
आँप नि चटनी त हो त, त्यो चाहिँ के हो र? म त भात पनि फेरि नखाउँ कि भनेको भुँडी भएर एक खानुपर्छ भन्दैछ दिदीले।
खानुपर्छ। एक एक गाँस जस्तो जस्तो पर्छ त्यस्तो त्यस्तै खानुपर्छ।
ए जस्तो पाए त्यस्तो खाएको खाने हो, नखाएको नखाने। मेरो पनि धेर भएछ म त।
कसरी
अब त भात सात अघि देखिसक्यो क्या मान्छे र तिमी देख्यो।
आउनु त भित्र
यहाँनिर बस, अडेस लाग्छ, यहाँ अडेस लाग्दा हुन्छ।
के गर्नु अब, लोकल भालेको त सुपै मिठो हो, त्यही भएर सुप चाहिँ दामी लगाएको साथीहरू मैले।
लोकल्सको त एकैचोटि मासु बाँडेको त लाटा
भोलि भालिरहेको छ खेपे खेपे।
सिधा यसो गरे
Sit down please.
के थियो
मासु नखाइ दाँत कोट्याउनु थालेपछि त अहिले अभ्यास दाँत
ल मेरो म सेम त्यही सोचिरहेको थिएँ दाइलाई, दिदीले ट्याक्क फेरि मासु नखाने दाइले कोटा थाल्नुको दाँत भन्नु।
हाम्रो यहाँनिर चक्क लोकल भालेको मासु र भात दामी छ। अब खानुपर्ने हुन्छ हामी।
दाँतमा
यो चाहिँ सविता राईको भात। कस्तो भयो अनि बहिनीले पठाइदिएको
मिठो छ, मिठो।
दामी। लु हाम गर हाम।
धन्यवाद।
अँ साबास। हाम्रो दाइले पनि खानुहुँदैछ। आठु म पनि खान्छु, यस्तो ढिलो गर्नेलाई रुङ्ने होइन। म हेरिदिँदैछु।
कलेजामा पो लाग्यो।
यो चाहिँ अर्ग्यानिक तरिकाले नै पकाएको साथीहरू। यहाँ राख यहाँ। यो चाहिँ अर्ग्यानिक तरिकाले नै पकाएको, अदुवाको धुलोहरू के केहरू हालेर।
कति बजेको यो? 10 बज्यो।
लु तिमी पनि खाऊ।
खाएर म त
कस्तो लाग्यो? दामी मिठो स्वादिष्ट।
स्वादिष्ट नि, कति पछि लोकल खानु पाएको सुप होइन दिदी।
साँच्ची नै आमामा हामीले त कति महिनामा खायौँ, झन् एक वर्ष नै हुन आँट्यो।
त्यही पनि जुवानको सुप कस्तो मनपर्छ झन्,
तिमीलाई कस्तो भयो? मिठो?
दामी भयो नि।
हाम्रो दाइलाई पनि मिठो भयो होला। छ्या मेरो क्यामेरा नै के हुँदै आएको, मधुरो हल्लिँदै अब
किसन नेपाललाई देख्दैन होला है क्यामेराले,
किन देख्दैन त्यतिखेर नहेप्नु न दाइलाई चाहिँ
मधुरो भन्छ।
होइन क्या हल्लिँदा गरेर। ल साथीहरू अब हामी चाहिँ यस्तै हो हाम्रो खाने खानकै काठमाडौँको ठाउँमा यस्तै हो, के गर्नु बिजोग रमाइलो छ।
आज चाहिँ हामी यता सुत्ने ओछ्याननिर आएर खाएको।
काठमाडौँको ठाउँमा बिजोग रमाइलो छैन, काठमाडौँको ठाउँमा यसरी बसेर खानु चाहिँ भाइ कुरा सोचेन दिदी। के को बिजोग थोरै न छाप्रोमा गएर खानु परेको छ।
र त दुःख पाएको छ,
ल हामी चाहिँ अब भात खान्छौँ।
खानु पाएकै छ।
भात खाएको भिडियो केलाई धेरै देखाउनु, भिडियो पनि लामो भइसक्यो, साथीहरूले फुल वाच गर्नु हुँदैन।